Hello students, good morning. Yes video मार्फत तपाईलाई meaning of share and share capital, share र शेयर पुँजीको अर्थलाई प्रष्ट पार्न खोजिएको छ। सर्वप्रथम शेयर भन्नाले के बुझिन्छ? What do you mean by share? यसको एन्सरमा हामीले भन्न सक्छौं, कम्पनीले आफ्ना कुल पुँजीलाई सासाना इकाइहरूमा विभाजन गरी संकलन गर्न सकिन्छ। यही कुल पुँजीको सासाना इकाइहरूलाई नै शेयर वा अंश भनिन्छ। जस्तै एबीसी कम्पनीको कुल पुँजी 5 लाख रहेको छ भने रु 5 लाखको सासाना अंश अर्थात् रु 5 लाखमा कतिवटा रु सयहरू छन्। जस्तै कि रु 5 लाखलाई एक सयले भाग गर्दा आउने 5000 नै उक्त कम्पनीको जम्मा शेयर संख्या हुन्छ, जुन शेयरहरू सर्वसाधारणलाई बिक्री गरी पुँजी संकलन गरिन्छ। अत कुल पुँजीको सासाना इकाइहरूलाई शेयर भन्न सकिन्छ। यसै शेयरको मद्दतबाट बढीभन्दा बढी व्यक्तिहरूलाई कम्पनीमा संलग्न गराउन सकिन्छ। साथीहरू, शेयरको अर्थ प्रष्ट भइसके पश्चात शेयर पुँजी भन्नाले के बुझिन्छ? What do you mean by share capital? यसलाई पनि हामी प्रष्ट हुनु पर्दछ। कुल पुँजीको सासाना इकाइहरूलाई शेयर भनिन्छ भने यही शेयरहरू सर्वसाधारणलाई बिक्री वितरण गरी संकलन गरिएको पुँजीलाई नै शेयर क्यापिटल, शेयर पुँजी भनिन्छ। यस संकलित शेयर पुँजीबाट कम्पनीका विभिन्न क्रियाकलापहरू सञ्चालन गरिन्छ। जस्तै रु 100 अंकित मूल्य भएको 5000 वटा शेयर बिक्री गर्दा कम्पनीमा आउने 5000 इन्टु 100 बराबर 5 लाख रुपियाँ नै उक्त कम्पनीको शेयर पुँजी हो। यसरी हामी के बुझ्न सक्छौँ भने कम्पनीका शेयरहरू बिक्री वितरण गरेर संकलन गरिएको पुँजीलाई नै शेयर पुँजी भन्न सकिन्छ। यस पश्चात हामी शेयर पुँजीका प्रकारहरू के के छन्, शेयर पुँजी कति प्रकारका छन् भन्ने कुरा पनि प्रष्ट पार्न गइरहेका छौँ। शेयर पुँजीका प्रकारहरूलाई निम्न अनुसार 5वटा प्रकारमा यहाँ उल्लेख गरिएको छ। नम्बर 1 मा अथराइज्ड क्यापिटल, अधिकृत पुँजी। कम्पनी दर्ता गर्ने समयमा नै शेयर पुँजी कति रहने भन्ने कुरा कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ, जसलाई नै अधिकृत पुँजी भन्न सकिन्छ। यसलाई रजिस्टर वा नोमिनल क्यापिटल पनि भन्न सकिन्छ। यस अर्थमा छोटकरीमा भन्नुपर्दा कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको शेयर पुँजीलाई नै अधिकृत पुँजी भनिन्छ। दोस्रो नम्बरमा इस्युड क्यापिटल, जारी पुँजी। अधिकृत पुँजीको केही भाग कम्पनीले आवश्यकता अनुसार सर्वसाधारणलाई खरिद गर्नको लागि आह्वान गरिन्छ, जसलाई नै हामी इस्युड क्यापिटल, जारी पुँजी भन्न सक्छौँ। अर्थात् सर्वसाधारणलाई खरिदको लागि आह्वान गरिएको सेयर पुँजीलाई नै जारी पुँजी भनिन्छ। तेस्रो नम्बरमा सब्सक्राइब्ड क्यापिटल, आवेदित पुँजी। कम्पनीले जारी गरिएको, इस्युड गरिएको सेयरहरू मध्ये सर्वसाधारणले खरिदको लागि आवेदन दिएको सेयर बराबरको पुँजीलाई आवेदित पुँजी भनेर भन्न सकिन्छ। त्यसैगरी चारौं नम्बरमा कल्ड अप क्यापिटल, माग गरिएको पुँजी। इन्स्टलमेन्ट मेथडबाट सेयर इस्युड गर्दा कम्पनीले आफ्नो सेयर धनीहरूसँग माग गरिएको रकम बराबरको पुँजीलाई नै माग गरिएको पुँजी, कल्ड अप क्यापिटल भनिन्छ। त्यसैगरी अन्तिम 5 नम्बरमा पेड अप क्यापिटल, चुक्ता पुँजी। सेयर धनीहरूबाट प्राप्त भएको सेयरको मूल्यलाई चुक्ता पुँजी भनिन्छ। अथवा सेयर धनीहरूले कति सेयर बराबरको रकम चुक्ता गरिसकिएको छ, तिरिसकिएको छ, जसलाई हामी पेड अप क्यापिटल भन्न सक्छौँ। यस भिडियो मार्फत तपाईले सेयर, सेयर क्यापिटल र टाइप्स अफ सेयर क्यापिटलको सम्बन्धमा धेरै कुराहरू बुझिसक्नु भएको हामीले बुझेका छौँ। तपाईलाई यो भिडियो राम्रो लागे, उपयोगी लागे, यो भिडियोलाई लाइक गरिदिनुहोस्। केही सुझावहरू भए कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोस्। साथै यस्तै उपयोगी भिडियोहरू तपाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्, ताकि यस्तै उपयोगी भिडियोहरू हामीले डाउनलोड गर्ने बित्तिकै नोटिफिकेसन यहाँको मोबाइलमा जाओस्। धन्यवाद।